हेलो नमस्कार, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म तोरीको तेल हाल्ने मेथी फ्राई प्याज बनाउँछु। के बनाउँदैछु भन्नु त रहेछ फेरि नभनिकन म कसरी थाहा पाउनु भन्नु होला फेरि। त्यसै हो सबैजना होइन, बनाएर खानु पर्यो। अनि नयाँ नयाँ जोडिनु भएकोलाई धेरै धेरै धन्यवाद। यति मिठो माया र यति साथ दिनुहुन्छ तपाईँहरू। अनि मलाई केही गर्न मन लागिरहेको छ यहाँनिर भन्दैछु क्या म पनि फेरि यस्तो भनिदिइहाल्छु नि है क्यामेरामा। आज मैले चिकन अनि इस्कुस बनाउनु लाग्छु। यहाँ साग धोएर राखेँ, ऋतुजी उता पुन्टेलाई टोइलेट गराउनु लगेछ। यस्तो यस्तै बनाउनेवालामा छु। दाल पकाउँछ भने पकाइँदैन, यसमा झोलालाई खाने हो, ट्याट्टालाई ए दारामा 10 तरकारी खाना नि हुन्न के कस्तो हजुर भन्नुहोस् त। प्याज यसरी भुटिसक्यो। म त आज अर्कै स्टाइल बनाउनु लाग्छु नि। फिस पकाउँला इस्कुस हाल्ने टक्क लाएर फिस मासु त अब कलर चेन्ज नभएसम्म भुट्छु। अनि त्यही नर्मल मसला हाल्ने हो। अलिकति भुट्छु भनेको म त यो पनि हाल्नु पऱ्यो। इस्कुस यो त सेठात त गल्छ है, इस्कुस गल्दैन, त्यही भएर सिटी चाहिँ लाउँछु म आज। इस्कुस पनि हालिदिन्छु मजाले। यस्तो ठुल्ठुलो चिज बनाएको छु। यो चाहिँ हरियो इस्कुस लोकल गाउँको। यो एउटा बहिनीले दिएको, अस्ति दिएको गीता बहिनीले, मासु पसली बहिनीले दिएको, गीता भाइले खानै पाएको इस्कुस घरबाट गएर त्यो इस्कुसै आएको छैन। यो यत्रो भइसक्यो, एक महिना भयो होला इस्कुस यो आएको त। त्यहाँदेखि केही नभए बिग्रेको छैन, हरियो छ। इस्कुस पनि के के इस्कुस हो यस्तो, काँडे इस्कुस, सानो पुन्टे इस्कुस, हरियो इस्कुस, अनि यत्रो ठुल्ठुलो फेरि सानो सानो हरियो हेरी हेरी के इस्कुसको साइज पनि के के हो के मान्छे जस्तै होला नि त। म मसला ल त्यहाँ खानेपानी चलाएर होला, आवाज डिस्टर्ब भएर होला। म के के हाल्ने भने हेर्नु त, बेसार, जिरा, धनियाँ, यो कलर आउनु खोज्छ नि, यो चिकन मसला है, बिएमसीको चिकन मसला अनि नुन यति हालिसकेँ। अब अदुवा लसुन पनि हाल्न पर्यो। ल अदुवा लसुन पनि हालिदिनु है। यसरी मजाले भुट्ने अनि गोलमेरा सोलमेरा हाल्ने, पानी हाल्ने, मिठो हुन्छ हौ, मलाई त मिठो लाग्छ। आफूले बनाए आफूलाई नै कि यसरी बनाएर खानु होला, खतरा हुन्छ। ल दिदीले पानी निभाइदिनु कराउनु भयो। मैले मासु यहाँ टक्क यो गर्दैछु। अब एकछिन भुट्छु, भुटिरहेको छु। अनि टमाटर स्याट हालिदिन्छु। अनि ठ्याक्क तात पानी हालेर सिटी लगाइदिने हो। ग्रेभी ग्रेभी बनाउने हो। अनि साग खाने अनि भइहाल्छ नि। यसरी मजाले भुट्छु अनि तात पानी हालेर सिटी लगाइदिन्छ त हजुर। ल एकछिन भुटेँ, अब गोलेर राख्छु, एकछिन भुट्छु अनि तात पानी हालेर सिटी लगाइदिन्छु। ल मैले यसरी बनाउँछु, कस्तो हुन्छ तपाईँलाई फाइनल लुक चाहिँ म देखाउँछु है त अहिले पछि है हजुरहरूलाई। ऋतुजीले अब कति मासु चलाएको भन्नुहुन्छ, म चलाउने बानी फेरि एकदम नराम्रो बानी छ नि मेरो। पाउनुहोस्। ल मैले त्यो झोला हालेँ, अब सिटी लगाइदिन्छु, 2 सिटी लगाएपछि ठिक हुन्छ जस्तो लाग्छ, 3 सिटी लगाइदिनु पऱ्यो। यो मासु खुला तपाईँ पनि के फरक पर्दैन, मिठो हुन्छ। ल म चाहिँ घुमेर आएँ, हेर्नु त तरकारी, वाउ यस्तो भएछ है। सिटी लगाएर गएको थिएँ त अघि मैले, वाउ लुकिङ सो यम। अनि ऋतुजीले यहाँ साग पनि यस्तो खतरा बनाउनु भएको छ। यो साग यस्तो मिठो छ कि के गर्नु, सिलाइसक्यो, चिसो एकछिन घुमेर आउनु पऱ्यो, काम गर्नु परिहाल्यो। यो तरकारी हेर्नु न यहाँ, खानु मलाई भुलाएर तताउनु पर्छ क्या अलिकति, कि नतताउ तातै होला। ल साग पनि यस्तो खतरा भएको छ। ऋतुजीले अचार मुलाको थेपे बनाउनु भएको छ, यस्तो मिठो खाउँ खाउँ लाग्ने गरेर।
आहा, ललितजी चाहिँ यहाँ घिउ र चाकु भात खाने अरे, उसलाई त्यस्तो मनपर्छ अरे। चाकु भात हिजो पनि खाएको थिएँ, आज पनि खाने भनेको छ। ल हिजो नै आज मुकबाङ गर्न आइज भने जिस्काएको। ल नमस्कार बुढाबुढी, आयौँ फेरि जोडिन होइन। म चाहिँ यो मुलाको थेपी हाल्न आएको छु।
अँ, मलाई थोरै थोरै।
ल चाहिँ कति हाल्नुहुन्छ हाल्नु?
त्यहाँ छ त अर्को अचार
ल यो मुलाको अचार, यो अचार दिएको छ।
पिरो छ टक्क।
यो अचार चाहिँ यो बाबुले हालेर खान्छ होइन, बाबु त्यहाँ छ। ल त्यो भन्दै हामी खाना सुरु गरौँ।
हामीले खानु आज चाहिँ म यहीँ घिउ र चाकु, घिउ चाकु भात खाने हो जाडोमा।
जाडो चिसो भइसक्यो खाना। यो मस्यौरा चाकु अनि यो चाहिँ यो मस्यौरा चाहिँ हिजो बेलुका पकाएको थियो, अनि यिनीहरूले खाएर गयो। अब अलिकति बाँकी थियो, यो चाहिँ अहिले टक्क खान लगाएको। मस्यौरा अलिकति बाँकी छ, बाबुलाई पनि मैले चाहिँ हालेको। अहिलेको इस्कुस भयो, साग भयो, यो मेथी यो नि हिजो पकाएको हो बेलुका।
ल ल, बिस्तारै नातिकन
म त खान्छु चिसो, यो तातिन्छ।
हाततिर। मेरो त छिटै गरिदिनु भयो, यहाँ चाकु नै यस्तो जाम भएछ।
ल खाएँ ल,
तातो तातो भातमा हाल्नु पर्ने घिउ चाकु भात।
काम गरेर आउनु पऱ्यो, ढिला हुन्छ, के गर्ने यसो चाहिँ।
ढिलो सधैँ खाने टाइम यही त हो त। ल, जाडोमा घिउ चाकु भात खानु ज्यान तातो हुन्छ। मलाई चाहिँ मनपर्छ यो, फेरि बेस्टै हो। पुग्यो तिमीलाई?
चिकन र इस्कुस बनाएको छ यहाँ। मिठो भएछ, मैले पकाएर गएको थिएँ, दामी भएछ पकाएर खान। तर यसरी पकाएर खान खाइहाल्नुहुन्छ, कतिजना नखानुहुन्छ नि त, नखानु भएकोहरू। यो जाडोमा सबैलाई मुकुस मुकुस हुने नै गाह्रो कि मलाई त। यो साग फेरि कति मिठो छ यो साग फेरि। यो भएछ त्यो
घिउ र भात सिद्धियो। घिउ र भात।
सानो क्या मैले हिजोभन्दा ठुलो ठुलो आएको थियो त चाकु,
के बाबुलाई औषधि, बाबु यति चाखेको मिठो छ।
तर तर्सिरहेको कि ग्यासमा तरकारी तताएको थिएँ,
के भयो?
तर्सेर भोलि तताइरहेको छु भने।
ए निभाइसकेँ।
मासु फ्यात्त भएको छ नि त।
भएको छ? भएको छैन? हुँदैन। ल त यस्तो मिठो भएछ यो इस्कुस र अस्तिदेखि मन लागेको थियो, माथि राँगा मासु खानु मन लाग्यो। बिहान पनि गरेको त यो साग चाहिँ बाबुको साथीले ल्याइदिएको निन्सानले, अनि सङ्गीताले पनि ल्याइदिएछ भक्तपुरबाट साग त। त्यो नि के नै त्योभन्दा त यो खानु भनेर त्यो चाहिँ राँगा मासु खानुपर्छ। एउटा दिदीले कसले यो काठमाडौँको नेवारले खानु जानेछ भाइ, मासुमा सागमा मासु हालेर खाने भन्दै हान्थ्यो।
कसले कमेन्टमा
खै कुन दिदीले भने जीवन धेरै मिठो भयो त। के पेट भएर वा गरेको छु
अचार कस्तो पिरो भएछ नि त,
माथि पेटमा
खानै सकिनँ म।
अब दुईवटा नै खानु पर्यो। अब खाँदिनँ मैले बुढी छ त्यो खाइदिनँ आज मिडियामा चाहिँ।
किन खानु पऱ्यो त? त्यही राख्यो।
अब सानो भात त मलाई
त्यो मिडियामा चाहिँ जुठो खाने भन्न खोजेको।
खान्छु भनेको देखाउनु ल।
खा जुठो हुँदा नि मैले यति छेउको खाएको, अब यहाँ राखेको थियो जुठै भइहाल्यो। के गर्ने, पिरो भएर अलिकति खान सकिनँ।
यहाँनिर पाला नि त खान्छ खान्छ नि चोखै छ खाएकै छैन भन्छ।
ड्याडीलाई
ल भयो
म पर्दैन।
अलिकति ल्याउ त बाबु, त्यो अलिकति झोल अलिकति।
इस्कुसको
के कता
के गर्ने अझै?
आज सोह्र सोह्र अलिकति हाल्नु नि त भयो, पुग्छ होला हौ। अब दामी भएछ, दामी मिठै बनाउँछु मैले खास चाहिँ। सानो सानो काटेको फेरि मेरो बुढीलाई पनि मन पर्छ, उसलाई पनि ठुल्ठुलो इस्कुस भयो भने फक फक इस्कुस त मैले फेरि उसिनेर एउटा बनाउँथेँ। एकचोटि मैले रेसिपी पनि राखेको छ होला इस्कुसको पक्कु भन् उसले त पक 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 भएर पक्कु भनेको खास पक्कु त होइन। त्यसरी उसलाई खुब मनपर्छ। पहिला हाम्रो घरमा हुँदा इस्कुस त्यसरी खाने कि।
मिठो हुन्छ नि,
आइ।
खाना खानुहुन्छ मजाले।
बिहान पनि खाएको छ नि, त्यही भएर 100 किलो पनि लागेको थियो।
मजाले खानु म नखाए नि म मोटै छु त, अनि कति खाना कन्ट्रोल गर्छु त्यहाँदेखि मोटाइहाल्छु। जाडोमा झन् मोटाउँछु। मोटाउँछु।
लोकल कुखुराको झोल जस्तै भएको छ।
सुप त है मिठो छ।
तिखो भयो मिठो।
यम्मी।
तिन थाल भात खाइयो।
2 किलोको हो न, 2 किलोको भात खाएको अरे।
2 किलोको।
2 किलोको भात खानुपर्छ, काम नै गर्नुहुन्छ नि त फेरि। अब एकछिन बस्यो स्कुल जाने ओर्ने गर्नुहुन्छ, हिँडेको हिँडे अनि पचिहाल्छ।
पछि जीवन नलाग्नु पर्ने लाग्छ त।
पेटमै लाग्ने, पेटै ठुलो पेटै
खाएर पेट भर्नु रे चाटेर जिउ लाग्नु भन्छन्,
ज्याउ जिउ जिउ लाग्ने।
जिउ लाग्नु भन्छन्। फर्केन त।
उहाँले चाटेर खान्छ, म त खासै चाटेर खाँदिनँ।
आहा, म त चाटचुटै हो,
चाटचुट उहाँ त
म त चाटचुट पार्नुपर्छ। ल त्यही भन्दै बुढाबुढीको मुकबाङ कस्तो लाग्यो हजुरलाई कमेन्ट गर्नुहोला, यसरी माया साथ दिनु होला।
मुखबाङ कस्तो।
कहाँ कहाँबाट हेर्नुहुन्छ कमेन्ट गर्नु होला तल, अनि हेर्दा पुरा हेरिदिनु होला, स्किप नगरिदिनु होला। नयाँ जोडिनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, गरेको छैन भने गर्नेलाई धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद।
थाउजन्ड लभ।
के अरे अरू अर्जुन दाईको उडी उडी चुप्पा।
के रे के चुप्पा
ओके बाई। नमात्नु भनेको भाँडा माझ्नलाई अगाडि तम्सिने क्या अचम्मै। म यहाँ कुकुरलाई भात दिएर आउँदैछु त हौ, म माझिहाल्छु त बिस्तारै।
यता त पार्छु नि त यति
सिनिक्कै पार्ने भनेको छ सबै। अनि किन माझ्नु भयो, त्यति भयो हुन्थ्यो त थाहा छ।
बुढा जाडोमा चिसो होला भनेर नि के लाग्ने
अब चिसो त हुन्छ, त्यो तातो पानीकै जोड्या भयो नि हुन्थ्यो तपाईँ पनि।
तातो नजाने त्यो जुन पर्यो त्यो
अचम्मै म गरिहाल्थेँ त यहाँ कुकुरलाई भात दिएँ, अब बिस्तारै गर्छु अनि एकछिन घाममा जान्छु भनेको।
घरमा घाम आउँदैन के गर्नु त, आफ्नो घरै यस्तो छ।
ल कहिले जाँगरलाई भने कहिले पकाउने पनि भाँडा नै माझिदिने यस्तो छ। हेर्नु हजुर हाम्रो आम्मामा भाँडा माझ्न पाए मक्ख पर्छन्। ल है यस्तै छ, मिलिजुली केही हुँदैन है, बुढाबुढी मिलेर गर्नुपर्छ।